हेलो my dear friends, नमस्ते फ्याफुल्ला। मैले यो हिजो देखाएको थिएँ भिडियो, बेलुका यो स्क्रचले चक्लेट केक बनाएको। मैले त एकदम स्क्रच युज गर्छु, होममेड एकदमै स्क्रच। यो मैले प्रिमिक्स युज गर्दिनँ, प्रिमिक्स चाहिँ एकदमै मन पर्दैन पनि मलाई। स्क्रचले चाहिँ एकदमै हेल्दी पनि हुन्छ, राम्रो हेल्दी भर्जन हो नि त, अन्त राम्रो पनि हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ मैले स्क्रच नै युज गर्छु। अर्डरमा जति पनि अर्डर आउँछ मैले स्क्रचले नै बनाउँछु। अनि किनभने कस्टमरले पनि स्क्रचले नै बनाएर दिनुहोस् भनेर भन्छ नि त। प्रिमिक्स चाहिँ युज गर्दैन, किनभने केमिकलहरू कति मिसाएको हुन्छ नि त प्रिमिक्समा। त्यसले गर्दाखेरि चाहिँ अनि मैले चाहिँ केक बनाएको यो चाहिँ, किनभने बेलुका दिनु छ भने चाहिँ मैले बिहान बनाउँछु, बिहान दिनु छ भने मैले चाहिँ बेलुकै बनाएर राख्छु नि त, किनभने फ्रेस हुन्छ। यहाँ हेर्नु सफ्टनेस यति सफ्ट भएको छ कि केक। अनि यो मैले चक्लेट केक बनाएको नि, त्यस कारणले गर्दाखेरि चाहिँ। अनि यो विपिङ क्रिममा चाहिँ चक्लेट किन नलगाएको भनेर सोच्नु हुँदैछ होला, तर यहाँ हेर्नुहोस् मैले कसरी चाहिँ लाउँछु विपिङ क्रिममा चाहिँ। यो मैले होममेड गनास बनाएको। यहाँ हेर्नुहोस्, गनास चाहिँ म चाहिँ एकदमै धेरै धेरै लाउँछु, किनभने विपिङ क्रिममा लगायो भने चाहिँ यति मात्रै लागिन्छ नि त है। यो माथिबाट एकदम धेरै धेरै लगायो भने, एकदम भरभरके लगायो भने चाहिँ एकदम नानीहरूले पनि खाँदाखेरि पनि चक्लेट खाएको, केक होइन चक्लेट खाएको भन्ने एउटा फिलिङ होस् न है। त्यस कारणले गर्दाखेरि मैले चाहिँ जे पनि हाल्छु एकदमै त्यही खाएको, स्ट्रबेरी भनेपछि स्ट्रबेरी मात्रै खाएको भन्ने होस् भनेर चाहिँ त्यसरी नै बनाउँछु। अनि यो बाहिरबाट चाहिँ मैले केकको गनास अलिकति मैले मिक्स गरेर चाहिँ विपिङ क्रिममा यसरी एकदम चक्लेट फ्लेभर ल्याएँ। त्यहाँबाट मैले ड्रिपिङ बनाएँ। यो ड्रिपिङ पनि मैले चक्लेट गनासले नै बनाएँ, होममेड चक्लेट गनासले नै बनाएँ। अनि ड्रिपिङ गरेँ। त्यसको बादमा चाहिँ मैले चाहिँ यो ड्रिपिङ गरेर चाहिँ एकदमै मैले चाहिँ यो रेडिमेड पनि ल्याउँदिनँ, यो चाहिँ घरकै यसरी बनाउँछु, होममेड नै बनाउँछु। यसरी मिठो पनि हुन्छ, टेस्टी पनि हुन्छ, हो कि होइन भन्नुहोस् त, राम्रो पनि हुन्छ। अन्त यसरी नै अब होममेडले मात्रै बुझिन्छ नि, होममेडले मात्रै थाहा छ, होम बेकरले मात्रै थाहा हुन्छ कि कतिको हामीले चाहिँ हेल्दी, कतिको हामीले चाहिँ राम्रो बनाउँछु, हो कि होइन। अन्त यसरी नै बनाएर चाहिँ मेरो चाहिँ रेडी भयो। अन्त अलिकति सिम्पल देखेको थियो र मैले यो बोर्डर लाइन अलिकति बनाइदिएँ। त्यही भएर यो डेमन स्लेयर्स भन्ने चाहिँ यो चाहिँ आजको थिम थियो नानीको। अनि यो चाहिँ मैले नानीहरूको पनि के के इच्छा हुन्छ नि, अब मैले वेट गरेर देखाउँछु है तपाईँहरूलाई, वेट मेसिनमा कतिको भएको छ। 1 केजीको 2 पाउन्डको केक थियो। मैले यहाँ हेर्नुहोस्, 2 पाउन्डको एक्ज्याक्ट भएको छैन, 206 ग्राम एक्स्ट्रा भएको छ। यही हो होम बेकरबाट फाइदा।